Title sponsor
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Power sponsor
Tech My Network, dedicated to connectivity.
Printing partner
Holy Press and Design House, Bagbazar.
Makeup partner
We are Salon Kandagari.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Supported by
Riyaz Music School, Baneshwor.
Lyceum Paradise Academy, Pepsicola, Kathmandu.
Gambhir Samundra Setu Secondary School, Lalitpur.
Apple International School, Tinkune, Kathmandu.
Babes Academy, Ekanta Kuna, Lalitpur.
Voting partner
Prabhu Pay wallet अब मोबाइलमा।
साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग, साथै सुरको तरङ्ग, छँदै सङ्गीतको रङ्ग। Singing out, singing out, singing out, singing out.
लाउन त प्रीत लगाइदियो यो फुलमा बहार बनी, बहार बनी, बहार बनी, बहार बनी। आउन त तिमी आइदियो यो दिलमा प्यार बनी, प्यार बनी, प्यार बनी, प्यार बनी। जीवनमा आँसु लिएर पाउ त्यसै नचाला, ओ जीवनमा आँसु लिएर पाउ त्यसै नचाला, यौवनमा दिल दिएर जवानी त्यसै नफाला, जवानी त्यसै नफाला। हर मौसममा तिमी हाँसिदेऊ, हर मौसममा तिमी हाँसिदेऊ, हर रमझममा तिमी नाचिदेऊ, तिमी नाचिदेऊ, तिमी नाचिदेऊ, तिमी नाचिदेऊ। लाउन त प्रीत लगाइदियो यो फुलमा बहार बनी, बहार बनी, बहार बनी, बहार बनी। आउन त तिमी आइदियो यो दिलमा प्यार बनी, प्यार बनी, प्यार बनी, प्यार बनी, बहार बनी, बहार बनी, बहार बनी, बहार बनी, बहार बनी, बहार बनी। Thank you Raju, नमस्ते, thank you so much.
Wow, निकै नै मिठो गीत यहाँहरूले सुनिसक्नु भएको छ कार्यक्रमको सुरुवातीमा र आजको कार्यक्रम निकै नै राम्रो भव्य हुनेछ भन्ने अपेक्षा गरेकी छु र तपाईँले कार्यक्रमको सुरुवातीलाई हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो गीतमा मलाई आशा छ तपाईँहरू सम्पूर्ण दर्शकहरूले निकै नै मनोरञ्जन लिनुभएको छ र जति सुन्दा पनि अझै सुनिरहँ जस्तो लाग्ने यो एकमात्र गीत, जुन गीत 46-47 सालदेखि हालसम्म पनि अलिकति पनि लोकप्रियता नघटेको र उत्तिकै लोकप्रियता हासिल गर्न सफल भएको एकमात्र गीत बहार बनी। यसको बारेमा म थोरै केही जानकारी गराउन चाहन्छु, किनभने यो गीत आज जसले प्रस्तुति दिनुभएको थियो हाम्रो आदरणीय जज, उहाँहरूले आज तराई क्षेत्रको होली पर्वको विशेषमा पनि उहाँले त्यसलाई केन्द्रित गरेर स्पेसली तपाईँहरूको लागि उहाँले मिठो प्रस्तुति दिनुभएको थियो। र यो गीतको बारेमा केही न केही भन्नै पर्ने हुन्छ, किनभने यो गीत प्रत्येक नेपालीको मनमा ढुकढुकीमा बस्न सफल भएको गीत हो। यस लोकप्रिय गीतका गीतकार हुनुहुन्थ्यो श्री रविन्द्र शाहज्यू र उहाँलाई पनि आज हामी सम्झिन चाहन्छौँ। र त्यस्तै गरी यस गीतका सङ्गीतकार हुनुहुन्छ आदरणीय वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा सर, उहाँलाई पनि हामीले सम्झेका छौँ धेरै नै। र यस गीतमा निकै मिठो स्वरले स्वर दिनुभएको छ हाम्रो आदरणीय जज वरिष्ठ गायक प्रवेशमान शाक्यज्यूले। र म आफूलाई भाग्यमानी पनि महसुस गर्दछु, किनभने यति ठुलो आदरणीय जजहरूले आज लाइभ गाएको सुन्न पाउँदा म एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु र आशा छ तपाईँहरू पनि खुसी हुनुभयो होला, किनभने यो गीतको गीतकार, सङ्गीतकार र यो गीतमा जसले स्वर दिनुभएको छ उहाँहरू निकै नै लेजेन्ड हुनुहुन्छ भनौँ न, निकै नै अगाडिको व्यक्तित्व हुनुहुन्छ, निकै नै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। र जसको मुखबाट आज आफैले लाइभमा गीत गाएर त्यो गीत हामीले सुन्न पाएका छौँ र धेरै खुसी व्यक्त गर्न चाहन्छु म र उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। यो सुनौलो अवसर हामीलाई लाइफ ओके टेलिभिजनले जुराइदिएको छ र लाइफ ओके टेलिभिजनलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र भर्खरै तपाईँले लाइभ गीत सुन्नुभयो, आदरणीय वरिष्ठ गायक प्रवेशमान शाक्यज्यूले आफ्नै गीत आफैले गाएर सुनाउनु भयो र त्यसमा गिटारमा साथ दिनुभएको थियो हाम्रो आदरणीय वरिष्ठ सङ्गीतकार राजु सिंह सरले र निकै नै मिठो गिटारको धुन पनि हामीले साथमा सुन्न पायौँ। र आजको एपिसोड यत्तिकै त्यत्तिकै पनि रमाइलो नै छ। दर्शकहरू, यतिन्जेल तपाईँले यो गीतको बारेमा सम्पूर्ण जानकारी हामीले तपाईँलाई दियौँ र पाउनुभयो तपाईँले। अब भने म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी थर्ड राउन्डको सेकेन्ड एपिसोड लिएर उपस्थित भएका छौँ, जसमा 7 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यसबाट पनि एकजना प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुहुनेछ। अब भने म गीतका प्रस्तुतिहरूलाई अगाडि बढाउनुभन्दा पहिला आजका 7 जना प्रतिस्पर्धीहरूको नाम लिन चाहन्छु। चायलसा पौडेल हुनुहुन्छ भक्तपुरबाट, सुशील शाही हुनुहुन्छ ललितपुरबाट, सुदीक्षा ढुङ्गेल हुनुहुन्छ सर्लाहीबाट, कपिल सुनार हुनुहुन्छ कैलालीबाट, राजेन्द्र शाक्य हुनुहुन्छ ललितपुरबाट, राजु श्रेष्ठ हुनुहुन्छ काभ्रेपलाञ्चोकबाट र हुनुहुन्छ दिपेश श्रेष्ठ सिन्धुलीबाट। यी 7 जना प्रतियोगीले आज निकै नै मिठो प्रस्तुति दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ है त। अब भने प्रस्तुतिलाई अगाडि बढाउनतर्फ लागौँ। कार्यक्रमको सुरुवातमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चायलसा पौडेल भक्तपुरबाट।
वाउ चाइल्साजी, निकै नै मिठो स्वरमा निकै नै मिठो गीत तपाईँको प्रस्तुतिमा हामीले सुन्न पायौँ। अब पनि म जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छु। जज प्रवेश सरबाट स्टार्ट गर्न चाहे, के भन्न चाहनुहुन्छ?
चाइल्साजी, तपाईँको आजको प्रस्तुति एकदमै राम्रो छ। यो ज्यादै मार्मिक गीत हो। यो अरुणा लामा दिदीसँग आफ्नो जीवनसँग मेल खाएको गीत हो। यसमा चाहिँ यसका रचनाकार हुनुहुन्छ वरिष्ठ राजेन्द्र थापाज्यू, त्यस्तै सङ्गीतकार हाम्रो राष्ट्रिय गानका सर्जक सङ्गीतकार अमर गुरुङज्यू। गीतलाई तपाईँले राम्रै निभाउनु भएको छ। ट्र्याक अलिक ठुलो भयो कि तपाईँको ट्र्याकको साउन्ड छ नि हजुरको, त्यो सानो भयो होइन। अनि अर्को एउटा चाहिँ मलाई त्यो लागेको चाहिँ गीत गाउँदाखेरि तपाईँले छ नि क्यामेरामा हेर्नुहोस् क्या तपाईँ है, अलिकति त्यो फुल अलिकति हल्का त्यो क्लोज छ नि, अनुहारले ठ्याक्क छ नि। आज तपाईँको चाहिँ जुन मतलब चाहिँ गेटअपहरू तपाईँले राम्रो मेन्टेन गर्नुभएको छ, गीत अनुसारकै मतलब ड्रेस पनि लाउनु भएको छ तपाईँले, एकदम सरल सिम्पल होइन, असाध्यै मिठो गाउनुभयो। नेक्स्ट टाइम चाहिँ तपाईँले क्यामेरासँग फेस गर्ने मेरो चाहिँ एकदमै ठुलो सजेसन। जब क्यामेरासँग फेस गर्न सकिन्छ नि तपाईँमा त्यो भाव आउँछ, तपाईँलाई त्यो क्यामेरासँग चाहिँ ए मैले चाहिँ गरेर देखाउनु पर्छ है, यो चाहिँ म चाहिँ क्यामेरासँग फेस गरिरहेको छु भने त्यो फेस गर्ने बानी भयो भने भोलि तपाईँ भविष्यको एउटा चाहिँ एउटा राम्रो गायिका भएर नेपालमा चाहिँ होइन एउटा स्टार हुनेछ। पछि चाहिँ तपाईँको गीतहरू गाउँदाखेरि प्रस्तुत गर्दाखेरि पछि चाहिँ अब सुटिङमा जानुपर्छ, भिडियोहरू बनाउनुपर्छ होइन, लाइभ प्रोग्रामहरू गाउनुपर्छ। तपाईँले चाहिँ यसरी धेरै निहुरेर गायो भने चाहिँ नि तपाईँको त्यो एउटा पर्सनालिटी पनि जुन भएको व्यक्तित्व पनि मात्रै निखर आउँदैन होइन। नेक्स्ट टाइमदेखि तपाईँले क्यामेरासँग फेस गरेर योभन्दा अलिकति तपाईँले यो अलिकति पिच हाई भएको छ है राजु, पिच अलिक हाई भएको छ, अलिक योभन्दा हल्का सरल टाइपको गीत गाउनुहोस् होइन। Thank you so much, best of luck.
Raju sir, हजुरले के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो नेपाली सङ्गीतको एउटा उत्कृष्ट गीत मध्येमा पर्छ। किनभनेदेखि मैले यसमा साउथ एसियन सुपरस्टारमा मैले जजमा जाँदाखेरि यो गीत मैले गाएर सुनाएको थिएँ होइन। अनि यो गीत गाउँदाखेरि यो शब्द सुनेर साउथ एसियन जजहरूले पनि ओहो नेपालमा नि यस्तो गीतकार हुनुहुन्छ, यस्तो गायिका हुनुहुन्छ, यस्तो कम्पोजर हुनुहुन्छ भनेर प्रशंसा गर्नुभएको थियो। यो गीत कहिलेकाहीँ जन्मिन्छ। अब राजेन्द्र थापाज्यूले लेख्नु भएको छ, अघि प्रवेशज्यूले सबै विवरण दिनुभयो। अब मलाई के लाग्छ भने यो गीत गाउनु भनेको चाहिँ एकदमै एउटा अभ्यास गर्नु पनि हो होइन। तपाईँलाई अघि प्रवेशज्यूले भन्नु नै भयो, अलिकति हाई भएको छ यो ट्र्याक होइन, र तपाईँको सस्टेन नोटहरू चाहिँ अलिकति पुगेको छैन, होल्डिङ यसमा धेरै छ होइन, त्यो होल्डिङ चाहिँ तपाईँले छोड्ने ठाउँहरूमा चाहिँ ठ्याक्क छोड्नु भएको छैन। तर यो गीतको अन्तराको एउटा हाई पार्ट चाहिँ छ नि, तपाईँले अलिकति तपाईँलाई स्केलले म्याच गरेन, तर मिठो गाउनु भएको छ, तपाईँको टोनमा एकदम ब्राइटनेस पनि छ होइन। अब मलाई लागेको चाहिँ प्रवेशज्यू छ नि अलिकति सफ्ट गाइदिएको भए हुने कि भन्ने, अलिकति ब्राइट सिङ्गिङ भयो क्या यो माइल्डनेस र यो गीतको एउटा सुदिन जुन छ नि त्यो भाव चाहिँ अलिकति गर्न सक्नुहुन्थ्यो।
त्यही त माइल्डनेस।
तर तपाईँले जुन सेलेक्सन गर्नुभएको छ तपाईँलाई अल the best भन्न चाहन्छु। र हजुर
राजुजी भाइ होइन, राजुजी मैले अघि भने नि यो चाहिँ अरुणा दिदीको जीवनसँग मतलब चाहिँ मेल खाएकै गीत हो।
मेल खाएको हजुर हजुर हजुर
उहाँको जीवनसँगको जुन एउटा चाहिँ होइन उहाँका मतलब चाहिँ उहाँको जुन भोगाइ छ नि त्यो देखेरै हाम्रो मैले थाहा पाएअनुसार मैले दुई चारवटा इन्टरभ्यू पढेको थिएँ, त्यो आधारमै त्यो त्यस्तै टाइपको गीत चाहिँ हाम्रो वरिष्ठ मतलब चाहिँ गीतकारज्यू होइन राजेन्द्र दाईले लेख्नुभएको भन्ने चाहिँ उहाँकै इन्टरभ्यूहरू पनि पढेको छु मैले।
हजुर। अब
राजुजी तपाईँ भाइले भनेको चाहिँ यो गीतमा चाहिँ जति चाहिँ भनौँ न यसो स्याडनेस छ नि, जुन भाव एउटा छ नि परेको भाव जति देखाउन सकिन्छ नि त्यति मिठो हुन्छ कि यो।
तर एउटा कुरा मैले सुनेको यो गीतको आदरणीय श्रोताहरू दर्शकहरूलाई पनि हामीले जानकारी दिनुपर्छ होइन। मैले सुनेअनुसार अब यो सिङ्गिङ आइडल मार्फत छ नि यो म्युजिसियनै चारजना मात्र के यो गीतमा।
यस
अमर गुरुङज्यू आफैले हार्मोनियम बजाएको, मेन्डोलिन एउटा अनि एउटा सोलो भायोलिन एउटा तबला होइन।
मेन्डोलिन होइन त्यो।
एकदम म्युजिसियन गइसकेपछि पनि यति म्युजिसियनले, त्यस कारणले एउटा राम्रो गायक गायिका सङ्गीतकार गीतकारले चाहिँ जस्तो गीतलाई पनि उठाउन सक्छ भन्ने कुरा चाहिँ त्यो बेलामा पुष्टि गर्नुभएको थियो होइन।
यस यस यस
चार पाँचजना म्युजिसियनले मात्र गरेको गीत पनि अहिले पनि त्यति नै सुमधुर छ। त्यस कारणले चाइल्साजी यो गीत गाउनुभयो, अल the best. अझ तपाईँमा थप चुनौती जिम्मेवारी चाहिँ बढेको छ जस्तो मलाई लाग्छ। Thank you very much.
चाइल्साजी, तपाईँले जजहरूको प्रतिक्रिया सुनिसक्नु भएको छ। आगामी दिनहरूको लागि म अल the best भन्न चाहन्छु है त। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुशील शाही ललितपुरबाट।
Singing
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई कसरी म भेटौँ म देखुँ उनीलाई, कसरी म भेटौँ म देखुँ उनीलाई, बाधा छिचोली अँगालु उनीलाई, ए बाधा छिचोली अँगालु उनीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलुँ कसरी भनौँ के उनीलाई, म बोलुँ कसरी भनौँ के उनीलाई।
ओके, सुशीलजीको मिठो प्रस्तुति हामीले सुनिसकेका छौँ। अब पनि म डाइरेक्ट जजहरूतर्फ जान चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहे, के भन्न चाहनुहुन्छ हाम्रो सुशीलजीलाई?
सुशीलजी, तपाईँले आफूलाई एकदमै राम्ररी प्रस्तुत गर्नुभयो होइन। स्थायीको फर्स्ट टाइम चाहिँ अलिकति नोटमा तपाईँको पकड जम्न सकेन होइन। सेकेन्ड टाइमदेखि तपाईँ फर्ममा आउनुभयो र अन्तरामा पनि छ नि तपाईँले एक दुई ठाउँ एकदमै राम्रो लिनुभयो क्या, एकदमै राम्ररी गाउनुभएको छैन। अब आदरणीय वरिष्ठ गायक भक्तराजज्यूको होइन स्वर, त्यो अनुसारले कतिपय ठाउँहरूमा तपाईँले एकदमै त्यसलाई न्यायपूर्ण तरिकाले नै निभाउनु भएको जस्तो लाग्छ। अब हाम्रो आदरणीय जजले पनि भन्नुहोला त्यो गायकीको बारेमा त, तर तपाईँले यो गीत एकदम ह्याप्पी मुडमा गाउनुभयो, एकदमै ह्याप्पी मुडको गीत हो।
यस,
तपाईँले यो गीतको मुड एकदमै राम्ररी बुझ्नुभयो जस्तो लाग्छ होइन। अझ तपाईँले छ नि अझै पनि म्युजिकभन्दा अलिक अझै गर्न सक्नुहुन्थ्यो क्या, तर तपाईँले के गरिदिनु भयो भने त्यो म्युजिकभन्दा कतिपय ठाउँमा तपाईँ कन्सियस हुनुभएको छ, तपाईँले फ्रिली गाउनु भएन क्या, अझै कन्सियस हुनुभएको छ ट्र्याकसँग क्या। तपाईँलाई अलिकति के भने कहिलेकाहीँ चाहिँ म्युजिक भन्ने कुरा केही पनि होइन, म्युजिकको पछाडिको जुन छ नि ट्र्याकहरू, ट्र्याकले तपाईँलाई डोराउने होइन कि तपाईँ ट्र्याकसँग, ट्र्याक चाहिँ तपाईँसँग डोरिनुपर्छ जस्तो मलाई लाग्छ।
डोरी नै।
तर एकदम इन्जोय गरेर गाउनुभयो, आज एकदम राम्रो गाउनुभएको छ। केही श्रुतिहरू अझै पनि तपाईँलाई थाहा हुन्छ, केही केही नोटहरू चाहिँ तपाईँको अझ फिनिसिङ नोटहरू त्यति राम्ररी लिन सक्नुभएको छैन, तर आगामी दिनमा लिनुहुन्छ यसको मानि छ नि। यो एकदमै कम्प्लिकेटेड गीतहरू पनि होइन, एकदमै नोटहरू एकदमै उतार चढाव छ।
यस, एकदम।
अल the best, राम्रो गाउनुभएको छ।
ओके, म ढिलो नगरी राजु सरसँगै प्रवेशलाई पनि जोड्न चाहेँ, हजुरले के भन्न चाहनुहुन्छ?
सुशीलजी, आज म एकदमै खुसी भएँ कि तपाईँको, म एकदम ह्याप्पी। मलाई भक्तराज आचार्यज्यूको सबभन्दा मनपर्ने गीत भनेको जहाँ छन् बुद्धका आँखा, त्यो पछि सेकेन्डमा यो गीत हो। किनभने भक्तराज आचार्यजीको जति पनि गीतहरू छ प्रायः ट्रेजेडीहरू होइन गीतहरू छन्, तर उहाँको चाहिँ जुन यो भोकलमा चाहिँ यो रोमान्टिक सङ पनि सुट हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ होइन त्यो मतलब चाहिँ अलिकति उहाँले त्यो गाइडलाइन्स गर्नेहरूले मतलब चाहिँ राम्रो गाइड नदिएको, यति मिठोसँग त्यो भक्तराज आचार्यज्यूको त्यो भोइस सुट भएको छ कि मैले गिटार बजाउँदा यो गीत खुब गाउँथेँ, जहाँ छन् बुद्धको आँखा र यो मात्रै। यसमा सबभन्दा चाहिँ तपाईँको चाहिँ राम्रो के होइन, तपाईँले गीतअनुसार भाव पनि तपाईँको मतलब चाहिँ देखियो। यसो भाव हेर्दाखेरि तपाईँको चाहिँ लभ म्यारेज जस्तो त्यो गीत गाउँदाखेरि पुरा लभ गरेको बेला सम्झे जस्तो लाग्यो मलाई है, होइन मिठो छ।
एकदम हजुर,
अनि सबभन्दा गाएको मलाई सबभन्दा तपाईँले गाएको मलाई सबभन्दा गाह्रो पार्ट छ नि, म बोलौँ कसरी भन्ने, म बोलौँ कसरी भनौँ के उनीलाई, यो हो पार्ट यो गीतको होइन त राजु?
हजुर एकदम,
टच यो हेर्दाखेरि सिम्पल छ तर गाह्रो छ। म यही भन्न चाहन्छु कि तपाईँले आज निट भोइसमा होइन एकदमै एउटा डिसिप्लिन मेन्टेन गरेर मतलब चाहिँ गाउनुभयो। अस्ति मैले तपाईँलाई हल्का अलिकति सुझाव दिएको थिएँ, जुन मेला रेस्टुरेन्टमा जुन तपाईँले गाउनुभएको थियो, यो अलि रिभर्ब राखेर यस्तै हुनुपर्छ गीतहरू। यस्तो हुँदाखेरि के भने हामीले छान्दा पनि मजा आउँछ। कहाँनिर नोट लागेको छैन, के निट भोइसमा तपाईँको त्यो आवाजमा कस्तो सुनिन्छ, कस्तो थ्रो हुन्छ होइन। रिभर्ब हाल्दाखेरि तपाईँको त्यो बनावटी अलिकति होइन, अलिक मिठो चाहिँ सुनिन्छ, तर रियल सुन्दैन। तपाईँको आजको प्रस्तुति चाहिँ एकदमै अब अलिअलि त्यो रिभर्ब नहुँदाखेरि रिभर्बमा गाउने बानी भएपछि खल्लो भएको जस्तो तपाईँलाई फिल हुन्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब चाहिँ कम्पिटिसन एकदम हाई हुन्छ तपाईँलाई। अब तपाईँले गीतहरू यस्तो यस्तो मतलब चाहिँ अब गाउनुपर्छ कि अब यसलाई चाहिँ तपाईँ एकदमै सिरियस भएर होइन, पुरै तपाईँ अब तपाईँको भोकलमा थाहा हुन्छ कि हामीले कति सिकेको छौँ के भने तपाईँ गीतलाई माया गर्ने। एउटा सुझाव के भन्छु भन्दाखेरि अब तपाईँहरूले एकदमै एकदम गाह्रो हुन्छ। कति गीतहरू चाहिँ अब राजुजी, राजु भाइले र मैले पनि अब तपाईँलाई दिँदैछु। कसो राजु?
हजुर, एकदम।
हामी तपाईँलाई परीक्षा लिँदैछौँ। आगामी ट्र्याकहरू चाहिँ अब हामी दुईजनाको मतलब चाहिँ तपाईँहरूलाई मिल्ने खालको मतलब चाहिँ ट्र्याक दिन्छ, तर असाध्यै सङहरू असाध्यै हार्ड हुन्छ है, त्यति इजी हुँदैन। भन्नुको मतलब चाहिँ अभ्यास जारी राख्नुहोस्। सिङ्गिङ आइडल भनेको लाइफ ओके बनाउनु छ भने अभ्यास गर्नुहोस्। सिङ्गिङ आइडलको चाहिँ ट्रफी चाहिँ जित्ने लक्ष्य लिनुहोस्। All the best.
Okay, सुशीलजी, तपाईँले जजहरूबाट प्रतिक्रिया पाइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै मिठो प्रस्तुति लिएर आउनुहोला र गुड लक भन्न चाहन्छु है त। अबको पालोमा आफ्नो मिठो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मिठो स्वरकी धनी भन्दा पनि फरक नपर्ला सुदीक्षा ढुङ्गेल सर्लाहीबाट।
Radhe Radhe, my name is Sudiksha Dhungel and my today's song is Vanma Phule Phulai Phula, which is a romantic song and it was asked by judges to sing. So here it goes like this. आहा वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाली चढ्यो तनमा, भनौँ भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने। आहा वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाली चढ्यो तनमा, भनौँ भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने। जता हेरो चारैतिर नयाँ रङ्ग छायो, आफूसँग लाज लाग्ने कस्तो बेला आयो। जता हेरो चारैतिर नयाँ रङ्ग छायो, आफूसँग लाज लाग्ने कस्तो बेला आयो। छमछमाए हो छमछमाए पाइलाहरू जोबनको चालमा, नाचु नाचु लाग्न थाल्यो धुकधुकेको तालमा, भनौँ भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने के मात्रै लाग्यो नि होसै नहुने। Thank you.
Wow, निकै नै मिठो गीतमा निकै नै मिठो प्रस्तुति हामीले सुदीक्षाजीबाट पायौँ र जसले गर्दा म साइडमा नाची पनि रहेको थिएँ तपाईँले गाइराख्दाखेरि र जजहरू उता मुस्कुराइराख्नु भएको थियो। सो धेरै नबोली जजहरूतर्फै लागौँ। जज प्रवेश सरबाट स्टार्ट गर्न चाहे, के भन्न चाहनुहुन्छ?
सुदीक्षाजी कस्तो राम्रो गाएको, त्यसमा पनि अब हाम्रो चाहिँ अब रोशनीजी यस्तो नाचेको, यस्तो मतलब चाहिँ त्यो मुहारमा त्यो एउटा चाहिँ गीतको एउटा खुसी, एउटा भाव देखेँ। आज तपाईँको चाहिँ अस्ति मैले तिनवटा गीत सुनेँ हजुरको होइन, तिनटै गीतमा मलाई चाहिँ त्यो अलिकति तपाईँको उदास गीतहरू होइन, ट्रेजेडी गीत, अनि एउटा चाहिँ आज भोलि भन्ने पनि एउटा होइन गीत सुनेँ मैले, तिम्रो जस्तो मुटु। त्यो अहिलेसम्मको तपाईँको प्रस्तुतिमा तपाईँको अहिले जुन गायनमा तपाईँको चाहिँ बडी ल्याङ्ग्वेज, तपाईँको त्यो भाव होइन, तपाईँको त्यो फिलिङ, तपाईँको त्यो स्माइल, अनि सबभन्दा राम्रो तपाईँको त्यो ड्रेसअप यति म्याच भएको छ कि होइन, एउटा चाहिँ निष्पक्ष रूपमा भन्नुपर्दाखेरि तपाईँले चाहिँ हरेक प्रकारको गीत चाहिँ गाउन सक्दैन रहेछ। सायद गाउँदाखेरि म तपाईँको त्यो भाव अलिकति उदास जस्तो देखिन्छ कि जस्तो लागेको थियो। त्यो स्याडनेसले, त्यो एउटा चाहिँ अस्ति जुन क्लासिक एउटा बेसले तपाईँले यस्तरीसँगै मतलब चाहिँ बिर्साइदियो कि कति मिठो गाएको। सबभन्दा मलाई त्यो आफूसँग लाज लाग्यो भन्ने शब्दमा जुन तपाईँले त्यो भाव दियो नि, बडी ल्याङ्ग्वेज होइन, एकदमै राम्रो छ यो गीत चाहिँ। म अलि यङमा थिएँ, मेरो विचारमा म चाहिँ 15-16 वर्ष हुँदाखेरि यो गीत चाहिँ मैले फिल्म सिन्दुर फिल्म हो, यसमा चाहिँ हिरोइन चाहिँ मीनाक्षी आनन्द, हिरो चाहिँ हाम्रो चाहिँ विश्व बस्नेत। असाध्यै राम्रो यो चाहिँ त्यो नै मतलब चाहिँ त्यो फ्रेम मलाई आयो। यो गीतको चाहिँ रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय वरिष्ठ रचनाकार किरण खरेलज्यू, सङ्गीत हाम्रो नातिकाजी, आदरणीय मेलोडी किङ नातिकाजीज्यू, नातिकाजी अङ्कल भन्छु उहाँलाई, बुवाको साथी भएको हुनाले। त्यस्तै गोपाल दाई, गोपाल योन्जन दाई, एकदमै नेपालको एउटा हस्ती सङ्गीतकार गोपाल योन्जन दाई। तपाईँले अब म योभन्दा बढी कति भन्ने, यो यसो यो म मेरो जवानीमा त्यहाँ म जुन चाहिँ हलमै पुगेँ, यो मैले चाहिँ यो हल चाहिँ जय नेपाल हेरेँ जस्तो लाग्यो है। यस थाहा भएन।
हजुर, थाहा भएन। हजुर हजुर
यस्तै गरेर गीत गाउनुहोस् होइन राजु, होइन गाउनुहोस्, मतलब चाहिँ तपाईँको भविष्य असाध्यै असाध्यै उज्जवल छ।
हजुरले गरेको हजुर एकदम।
अब आउने गीतहरूमा मैले अघि पनि भनिसकेँ, अब ट्र्याक हामी दिन्छौँ, गीतको छनौट अब हामी गर्छौँ, किनभने अब कसलाई के गीत दिनुपर्छ, कसको के भने कतिजना चाहिँ गीत मतलब राम्रो भएर पनि अब चाहिँ यसबाट चाहिँ बाहिरका छन्, उहाँहरूप्रति चाहिँ होइन म खेद प्रकट गर्न चाहन्छु, किनभने सुट नभए गीतहरू गाउनुहुन्छ। अब कसलाई कस्तो टाइपको भोइस सुट हुन्छ भने गीत अब राजु जिरो राजु भाइ र म चाहिँ छानेर दिन्छु। सुदीक्षाजी, very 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 nice, excellent performance, thank you so much.
Okay सुदीक्षाजी, तपाईँले हाम्रो आदरणीय जज प्रवेश सरबाट निकै नै प्रशंसा पनि पाउनुभएको छ र अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो राजु सरले के भन्नुहुन्छ।
दीक्षाजी भन्दा तारादेवीज्यूले गाउनुभएको गीतमा तर आफ्नो टोनमा गाइदिनु भयो, एकदमै आफ्नो टोनमा गाउनुभयो। र मलाई लाग्यो सुरुमा तपाईँको एउटा छ नि, एउटा लाइन चाहिँ के छ भने यति मिठो गाएर पनि वनमा फुल्यो, तपाईँको फुले जस्तो सुनेको छ कि, त्यो एउटा प्रोनाउन्सिएसन चाहिँ मलाई लाग्यो होइन। अनि अन्तरामा पनि त्यो म तीव्र जान्छ, त्यो जता हेऱ्यो तारैतिर, त्यो एउटा फर्स्ट टाइममा चाहिँ तपाईँले त्यति नै होल्ड गर्न सक्नु भएन होइन। तर तपाईँको टोनमा राम्रो गाउनुभयो। मलाई के लाग्यो भने तपाईँलाई प्लेब्याक मुड पनि सुहाउँछ, तपाईँ सेन्टिमेन्ट्स पनि गाउन सक्नुहुन्छ होइन, तपाईँलाई रोमान्टिक सबै भाव तपाईँले बुझेर गाउनु हुँदो रहेछ, अभ्यास गरेर गाउनु हुँदो रहेछ होइन। र टोन एकदमै राम्ररी गाउनुभयो। मलाई त के लाग्यो भने तपाईँले गीत गाइरहँदाखेरि मलाई के लाग्यो भने म फिल्म हेरिरहेको फिल भयो, त्यो प्लेब्याक मुड चाहिँ एकदमै तपाईँको राम्रो लाग्यो।
Yes.
र अब आगामी दिन तपाईँले अझ राम्रो गाउनुहुनेछ, कतिपय सल्लाह सुझाव प्रवेशज्यूले पनि दिनुभयो होइन। अब तपाईँको कम्पिटिसन टफ हुँदैछ होइन, त्यस कारणले मलाई लाग्छ आगामी दिनमा पनि एकदमै राम्ररी गाउनुहुन्छ भन्ने विश्वास लिँदै तपाईँलाई एकदमै शुभकामना व्यक्त गर्नु छु। तपाईँले एकदमै राम्रो गाउनुभएको छ। केही कुराहरू चाहिँ छ नि, त्यही उठानको नोटहरू एक दुईवटा चाहिँ मैले फुल्यो वनमा फुल्यो हुनु पनि फुले जस्तो सुनिरहेको छु होइन, फुल्यो कि फुले हो जस्तो भइरहेछ। अरू त एकदमै राम्रो गाउनुभएको छ। All the best.
नेपालको होइन अब चाहिँ असाध्यै मतलब चाहिँ नेपाली सङ्गीतलाई उच्च शिखरमा, सगरमाथा माउन्ट एभरेस्टमा र चाहिँ सुरिलो एकदम मिठो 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 कोइलीको जस्तो चाहिँ मिठो चाहिँ आवाज होइन,
कोकिल कन्ठी होइन,
मतलब तारा देवीजी होइन, उहाँ तारा देवीलाई म आन्टी भन्छु होइन, मेरो बुवाको समकालीन मतलब चाहिँ धेरै रेडियो नेपालमा जाँदाखेरि धेरै भेट्ने आन्टी होइन, जो नातिकाजी अङ्कललाई अङ्कल भन्छ, शिवशरण अङ्कल होइन। यति मतलब चाहिँ यो गीतमा जुन तारा देवीजीको जुन होइन एउटा चाहिँ गीतलाई असाध्यै चाहिँ सुदीक्षाजीले न्याय दिएको छ यसमा है राजु, किनभने यति राम्रो तारा देवीजीको यति राम्रो स्वर भएर त होइन हाम्रो चाहिँ मतलब चाहिँ बडा महारानी होइन, स्वर्गीय बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहको त्यत्रो गीतहरू उहाँले गाउनुभयो होइन।
हजुर एकदम।
त्यो चान्चुन कुरा होइन, कुनै ठाउँमा पुग्नलाई आफूले मिहिनेत गर्नुपर्छ राजु। म फेरि राजु भाइले एउटा क्रस गरेर मैले यो के भनेको भन्दाखेरि यति म यसो डुबेँ कि तपाईँको त स्वर सुन्दा सुन्दा मैले तारा देवीजीको त्यो म त फिल्म यता उता गएँ, राजुले ट्र्याक्क तारा देवीजीको नाम होइन आन्टीको नाम लिँदाखेरि यति मलाई फिल भयो कि। Thank you Raju.
It's all right.
सुदीक्षाजी, तपाईँले हाम्रो जजहरूबाट निकै नै प्रशंसा पाउनुभएको छ र आगामी दिनहरूमा पनि यस्तै मिठो प्रस्तुति लिएर आउनुहोला। गुड लक भन्न चाहन्छु है त। अबको पालोमा म बोलाउन चाहन्छु कपिल सुनार कैलालीबाट।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने भो मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाचा मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
वाउ, निकै नै मिठो स्वरका धनी कपिल सुनारको प्रस्तुति हामीले हेरिसकेका छौँ र म ढिलो नगरी जजहरूतर्फ लाग्न चाहन्छु। जज प्रवेश सरबाट स्टार्ट गर्न चाहे, कस्तो लाग्यो हजुरलाई आजको कपिलजीको प्रस्तुति?
तपाईँको आजको गीत छनौट अलिकति मिलेन कि तपाईँको, किन तपाईँको भोइसमा अलिक खरज बढी छ कि होइन। तपाईँको चाहिँ यो गीत चाहिँ जति चाहिँ हाई रेन्जमा हुन्छ नि हेर राजु, त्यति मिठो सुनिन्छ कि गीत। यो सी मेजर गीत हो तपाईँको रूपक ताल है राजु।
हजुर,
यस गीतका रचनाकार र सङ्गीतकार आदरणीय वरिष्ठ सङ्गीतकार गोपाल योन्जनजी हुनुहुन्छ होइन त। तपाईँले म सजेसन के गर्छु भन्दाखेरि कति ठाउँमा चाहिँ तिम्रो जस्तो बाधा कली यिनीहरू चाहिँ प्रोनाउन्सिएसन पनि तपाईँ अलिकति गीतलाई हल्का लिएको जस्तो मलाई लाग्यो होइन। गीतलाई त्यो गाउँदाखेरि तिम्रो तिम्रो यस्तो चाहिँ गीतलाई तिम्रो प्रोनाउन्सिएसन तिम्रो जस्तो मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, त्यो गीतलाई फ्रेममा तपाईँले जस्तो फिल्म जस्तै ल्याउनुपर्छ कि। सबै चिज राम्रो छ। तपाईँले जुन गायनमा चाहिँ जुन एउटा मतलब चाहिँ आफूलाई समर्पित जुन गरेको छ नि त्यो असाध्यै राम्रो चाहिँ झल्केको छ। एउटै मात्र सुझाव, तपाईँले अलिकति हाई रेन्जको गीत चाहिँ नगाउनुहोस् होइन, अलिक मिड रेन्ज होइन राजु, म त्यसै लोमा चाहिँ तपाईँको भोइस चाहिँ कस्तो भने अनौठो अनौठो सुनिरहेको छु कि, मतलब चाहिँ रेन्ज दुईजनाले गाएको जस्तो सुनिरहेको छु राजु।
मिडल अक्टेभ।
तिम्रो जुन मुटु भन्दाखेरि नबोल भनेर जुन लोमा जाने निष्ठुरी भन्दाखेरि अलिक अलिक भोइसको कम्बिनेसन अलिकति मिलेको छैन। सुर तालहरू सबै राम्रो छ। गीत छनौट चाहिँ तपाईँले राम्रो गर्नुहोस्, आफूलाई सुट हुने गीत चाहिँ कुन गीत तपाईँले गाउँदा सरल हुन्छ होइन। जस्तै मलाई मेरो गीतहरू चाहिँ मैले गाउँदाखेरि डी मेजर, सी मेजर, जस्तै जी गाउँछु कि आफ्नो स्केल हुन्छ। मैले नसके नसके चाहिँ अब आफूलाई सुटै नहुने चाहिँ अब मेरो भोइस चाहिँ अलिकति मतलब चाहिँ मिड टाइपको छ, बिचको मिडल टाइपको छ मेरो, लोमा चाहिँ त्यति मेरो पनि मिठो सुन्दैन। त्यस कारण तपाईँले पनि गीतलाई चाहिँ ध्यान दिनुहोस्, आफ्नो स्वरलाई सुट हुने गाह्रो गाह्रो गरी चाहिँ गीत नगर्नुहोस् होइन राजु?
हजुर हजुर, एकदम।
सिङ्गर पनि हुनुपर्ने त्यही हो नि त। धेरै गाएको धेरै राम्रो छ, टाइमिङ बिटहरू सबै छ। एक दुई ठाउँमा त्यो शब्द उच्चारणमा अलिकति तपाईँले छिटो छिटो चाहिँ लिएको जस्तो सुनेको छ, नोटहरू अलिअलि भाएको छ। All the best.
Okay, म ढिलो नगरी प्रवेश सरसँगै राजु सरलाई पनि जोड्न चाहेँ, हजुरले के भन्न चाहनुहुन्छ?
प्रवेशज्यूले भनिसक्नु भएको छ होइन। मलाई के लाग्छ भनेदेखि यो तपाईँले गीतमा छ नि, यो गीतमा एउटा सप्रानो टोन, एउटा हाई पिचको टोन छ नि, त्यो चाहिँ ल्याउनु भएन। प्रवेशज्यूकै आशय मैले गरेर तपाईँले जुन गीत गर्नुभयो नि त्यो एउटा तपाईँको टोनमा यो गीतमा चाहिँ जर गायो होइन, दुईवटा पार्ट जस्तो देखियो क्या, दुईजना व्यक्तिले गाइरहेको, कुनै पार्ट हाफले कुनै। तपाईँले त्यो कुरालाई चाहिँ याद गर्नु। तपाईँले सुरुका दिनहरूमा जति मतलब अडिसनदेखि अहिलेसम्म आउनुभयो, तपाईँले यति राम्रो उत्कृष्ट प्रस्तुति गर्नुभएको थियो, तर यो गीतमा चाहिँ तपाईँले कहिलेकाहीँ चुक्नु भएको छ। तपाईँ एकदमै राम्रो गायक भएर पनि प्रवेशज्यूले यो सजेसन दिनुभएको छ होइन। त्यस कारणले चाहिँ के भएको छ भने यो गीत एकदमै अब रूपक तालको गीत हो। यो गीतमा कति ठाउँमा तपाईँ छ नि यो एउटा अडानमा पनि अलिकति चुक्नु भएको छ क्या यो गीतमा। यो गीतमा यस्तो छ कि त्यो मुर्कीहरू त्यति देखाउन नसकिने, भित्री भित्री नै एउटा उत्कृष्ट गीतमा पर्छ होइन। त्यो चाहिँ तपाईँ अलि खराबहरू पनि कम लाग्यो मलाई यो गीतमा होइन। तर तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ, यो गीतमा तपाईँले ठिकै गाउँदैमा भोलि गाउन सक्नुहुन्न भन्ने होइन कि तपाईँले एकदमै राम्रो गाउनुहुन्छ। अब तपाईँ किनभने मैले अघि प्रवेशज्यूले नै भन्नुभयो, हामी सिङ्गिङ आइडल टिमले नै भनिरहेको छौँ, अब एकदमै टफ कम्पिटिसन हुँदैछ, सानो सानो कुराले पनि छ नि यो प्रतिस्पर्धीहरूलाई गाह्रो हुनसक्छ, राम्रो प्रतिस्पर्धीहरूलाई, इभन तपाईँहरू जस्तो राम्रो गाउनेहरूलाई होइन। त्यस कारणले आगामी दिनमा यो सुधार्नु होला। तर ओभरअल एभरेज गाउनुभएको छ, तर तपाईँको जुन क्षमता छ नि योभन्दा धेरै राम्रो गाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। All the best.
कपिलजी, तपाईँले हाम्रो दुवैजना आदरणीय जजहरूबाट निकै नै महत्त्वपूर्ण सुझाव पाउनुभएको छ। उहाँहरूको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने आशा गरेकी छु र गुड लक पनि भन्न चाहन्छु है त। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ राजेन्द्र शाक्य ललितपुरबाट।
Singing
नमस्ते। कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो मेरो माया बदर भो। मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि, तिमीलाई झुटो लाग्यो कि, कतै मेरो माया तिमीलाई झुठो लाग्यो कि, झुठो लाग्यो कि। कुन माया सागर भो, मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो, मेरो माया बदर भो। माया तिमीलाई मौका छोप्ने दाउ लाग्यो कि, माया तिमीलाई मौका छोप्ने दाउ लाग्यो कि, कतै मेरो माया सस्तो भाउ लाग्यो कि, भाउ लाग्यो कि। कुन माया अजर भो, मेरो माया नजर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो, मेरो माया बदर भो। Thank you.
राजेन्द्रजीको यो प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र म जजहरूतर्फ जान चाहन्छु। राजु सरबाट सुरु गर्न चाहे, के भन्न चाहनुहुन्छ?
अब मलाई चाहिँ के लाग्यो भने राजेन्द्रजीले आफ्नो रेन्ज अनुसारको गीत छान्नुभयो, उहाँको बेस एकदमै राम्रो छ। अब विश्वविख्यात गजल गायक जगजित सिंहले गाउनुभएको हाम्रो अब एकदमै राम्रो कम्पोजर आलोक श्रीजीको कम्पोज हो होइन, जेबी समयोगीजीको अब यो शब्द हो। यो गीत अलिकति ब्लुज टाइपमा अमुलजीले एरेन्ज गर्नुभएको छ, अमुल कार्कीढोलीजीले होइन। अब यो गीतको फर्मेट र एरेन्जमेन्ट फरक कुरा हो होइन। यो गीतमा चाहिँ मलाई के लाग्यो भने तपाईँले ट्राई गर्नुभएको छ, तर तपाईँले छ नि फिनिसिङ गर्न सक्नुभएको छैन यो गीतलाई छ नि, त्यो एकदमै लोमा गाउनुभएको छ। तपाईँको लास्टको जुन कोडा छोड्नुभयो त्यो त एकदमै तपाईँको त्यो फिनिसिङ त हुँदै भएको छैन, त्यो अलिकति छ नि फिनिसिङ चाहिँ भएको छैन छोड्ने ठाउँमा। तर कस्तो भएको छ भने कति ठाउँमा एकदमै राम्रो पनि गाउनुभएको छ, कति ठाउँमा ठिकैले गाउनुभएको छ क्या। यो गीतलाई चाहिने तयारी चाहिँ भएको छैन होइन तपाईँले, मलाई लाग्छ। तर तपाईँ राम्रो सिङ्गर हुनुहुन्छ, तपाईँको मलाई लो रेन्ज चाहिँ पहिल्यैदेखि म तपाईँको लो रेन्जको प्रशंसकै हुँ क्या। सेलेक्सन पनि राम्रो गाउनुभएको छ, प्रोनाउन्सिएसन नि ठिक छ, तर के भनेदेखि यो एकदमै उत्कृष्ट विधाको गीत हो क्या होइन। एउटा कम्पोजिसन वाइज पनि यो गीतमा एकदमै एक्सिडेन्टल नोटहरू पनि थुप्रै छ होइन। र मलाई लाग्छ अब तपाईँले प्रयास त गर्नुभएको छ, तर तपाईँले अझै धेरै गर्न सक्नुहुन्थ्यो क्या। तर यो गीतको तपाईँले तयारी चाहिँ पुगेन, यो चाहिँ म भन्न चाहन्छु। यो गीतलाई धेरै नै तयारी गर्नुपर्ने गीत थियो होइन। तर अल the best. तर मलाई लाग्छ अब यो तपाईँले यो गीतमा चाहिँ के भनेदेखि एभरेज गाउनुभएको छ, यो गीतको तयारी चाहिँ मलाई पुगेन मैले भने पनि, र अझ राम्रो गर्नुहोला। All the best.
राजेन्द्रजी, तपाईँले राजु सरबाट प्रतिक्रिया पाइसक्नु भएको छ। अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेश सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ।
राजेन्द्रजी होइन, राजेन्द्र शाक्य होइन, तपाईँ के छ भन्दाखेरि यो गीतमा तपाईँको यो असाध्यै त्यो गाह्रो गीत यो। तपाईँले यो भाव छ नि, गीतको भाव अनुसार त्यो जुन एउटा बडी ल्याङ्ग्वेज आउनुपर्ने त्यो चाहिँ देखिन। तपाईँ त्यो कण्ठ गरेर चाहिँ त्यो गीतलाई फलो गरेर चाहिँ सम्झी सम्झी गीत गाएको जस्तो सुनेको छ है। अनि अर्को चाहिँ राजुजीले चाहिँ अघि भन्नुभयो भए जस्तो मलाई चाहिँ एक दुई ठाउँ प्रोनाउन्सिएसन चाहिँ अलिकति है, मैले त्यो मायालाई मया जस्तो सुनेको छ है। अनि एक ठाउँमा चाहिँ सदर नै सागर जस्तो सुन्यो कि होइन। अनि त्यो तपाईँको गीत गाउँदाखेरि हामीले जस्तै अब गीत गाउँदाखेरि त्यो उच्चारण गर्दा यो लिप्स छ नि तपाईँको है राजु, लिप्सहरू ओपन हुनुपर्छ कि। कुन माया सदर भो मेरो माया बदर भो, मैले लाएको माया भन्दा जाली माया, यस्तो टाइपको होइन त राजु। फिलिङ यस्तो नि ओपन भएर गाउनु पऱ्यो कि। तपाईँले गीत गाउँदाखेरि कुन माया सदर भो मेरो माया बदर, यो तपाईँले यो एकदमै त्यो ध्यान दिनुपर्छ है। तपाईँले गीत गाउनु भन्दा त्यति सजिलो छैन। फेरि सक्सेस र एउटा चाहिँ सिङ्गरलाई हेर्ने तरिका दुई किसिमको हुन्छ। पहिले पहिले चाहिँ अब रेडियो नेपालमा मेरो बुवाले गीत गाउँदाखेरि पन्ना काजी, नाति काजी, अब इभन अब नारायण गोपाल दाई कस्तो छ भन्ने एउटा चाहिँ होइन मान्छेहरूको त्यो हुन्छ।
उदाहरण
अहिले त के भने तपाईँले अब क्यामेरामा फेस गर्नुपर्छ। अब त तपाईँको यस्तो ट्रेन्ड आइसक्यो, गीत गाउने भन्दा पनि भिडियोमा तपाईँको चाहिँ अहिले जित्नुपर्छ मन होइन। तपाईँले नेक्स्ट टाइम गीत छान्दाखेरि गाह्रो गीत, म त जहिले भन्छु राजु, गाह्रो गीत गायो भन्दैमा चाहिँ छ नि राम्रो चाहिँ सिङ्गर चाहिँ बन्नलाई एकदमै सिक्नुपर्छ। ताल चाहिँ मैले भन्न खोजेको के भने तपाईँले कम्पिटिसनमा चाहिँ सिङ्गिङ आइडल हो होइन, यो चाहिँ गाह्रो गीत गायो भने चाहिँ यो मैले जानेको छु, मैले चाहिँ राम्रो गीत गाएको छु, मैले चाहिँ एकदम डरै गीत गाएको छु भन्ने फिल हुनसक्छ। म अन्तमा के भन्न चाहन्छु भन्दा अब तपाईँको चाहिँ अब यसमा कहिलेकाहीँ चाहिँ अब भएको कुरा गर्दाखेरि पनि अब चाहिँ त्यो कसै कसै खड्किन सक्छ होइन राजु। तपाईँले चाहिँ मैले दिएको सुझावमा तपाईँले सायद चित्त बुझाउनै पर्छ, बुझ्छ पनि होला होइन राजु। त्यसकारण अब म तपाईँलाई के भन्नु भन्दाखेरि गीत चाहिँ सरल मिठो चाहिँ स्पष्ट होइन, एकदम फ्रिली गाउनुहोस् कि। गीत डराएर गाउने होइन कि, प्रेजेन्टेसन भनेको हुनु पऱ्यो कि। तपाईँको प्रेजेन्टेसन भनेको चाहिँ एकदमै त्यो ठुलो चाहिँ एउटा चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ त्यो I can do भन्छ नि, कहिले नो भन्नुहुन्छ। तपाईँ प्रेजेन्टेसनमा तपाईँको त्यो बडी ल्याङ्ग्वेज तपाईँ सुधार्नुहोस् होइन। नेक्स्ट टाइम आउँदाखेरि अलिकति तपाईँको यति मात्र नभइकन अलिकति हाफ जति होइन त्यो भावमा तपाईँ एकदम नजिक आएर चाहिँ छ नि त्यसरी चाहिँ तपाईँ नगाइदिनुहोस् होला। अल the best भन्न चाहन्छु। Thank you so much.
राजेन्द्रजी, आगामी दिनहरूमा पनि यस्तै प्र्याक्टिस गर्दै जानुहोस्, पक्कै पनि राम्रो गर्नुहुनेछ। गुड लक भन्न चाहन्छु है त। अबको पालोमा म बोलाउन चाहन्छु राजु श्रेष्ठ काभ्रे प्लान्चोकबाट।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी थालमा है एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा है कसको छोरा कसको छोरी।
नानी, सिमसिम पानी कान्छी नानी, ए बिजो पैतालो मनिला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए मायामै पार्यो मनिला।
ओके, राजुजीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब भने म राजु सरबाटै स्टार्ट गर्न चाहेँ। हाम्रो राजुजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ?
अब राजुजी, तपाईँले यो खेमराज गुरुङजीको गीत हो होइन, वारी जमुना, यो अब एउटा देशको एकदमै चलेको गीतमा पनि पर्छ होइन। अब मलाई के लाग्यो भने तपाईँले यो नोटैहरू तपाईँले यो गीतको छ नि नोटहरू नै राम्ररी पक्ड्नु भएन क्या, जस्ट गाइदिनु मात्र भयो। जस्तो आम दर्शकहरूले गाउनुहुन्छ नि, आम श्रोताहरूले गाउनुहुन्छ यो गीत, जसलाई पनि गाइदियो भने मेरो भाइले नि गाउँछ, बहिनीले नि गाउँछ, सबले गाउँछ। तर गायकै भएर गाउन चाहिँ तपाईँले यो गीतलाई बेसरी सुन्नु पर्थ्यो। वारी जमुना होइन, त्यो वारी जमुना यसरी गाइदिनु, तपाईँको फर्स्ट नोटै हाईमा गएर अन्तरामा त तपाईँले अहिले हेर्नुभयो भने पनि धेरै नोटहरू छ नि। हाम्रो लोकसङ्गीतको एउटा यो गहना भएको गीतहरू हो होइन, यो उपत्यकाको के भन्छ अरुण उपत्यका टाइपको गीतहरू हो होइन यो गीतले। त्यही कारणले मलाई लाग्छ अब तपाईँले यो गीतलाई चाहिँ एकचोटि गाइदिनु भयो, तपाईँले एकदम मुडमा नै गाउनु भएको छ होइन, तर तपाईँले के भएको छ भने यो गीतलाई चाहिने चाहिँ भएन, अलिकति तयारी भएन जस्तो मलाई लाग्छ होइन। आगामी दिनमा अब तपाईँले कसरी गर्नुहुन्छ होइन, त्यो त हेर्न बाँकी नै छ होइन। तर मलाई के लाग्छ भने यो गीतको जुन एउटा मौलिकता छ त्योसँग चाहिँ तपाईँ डिपली जान सक्नु भएन। एउटा लोकसङ्गीतमा आफ्नै प्रकारको एउटा प्रस्तुति हुन्छ र आफ्नै प्रकारको एउटा नोटको शैली हुन्छ, त्योसँग चाहिँ तपाईँ अलिकति अचुक त्यति नजिक पुग्न सक्नु भएको छैन जस्तो लाग्छ। हेरौँ आगामी दिनमा तपाईँले मेहनत गर्नुहुनेछ। All the best. तपाईँको मुड चाहिँ ठिक छ, एकदम गानाको मुड चाहिँ ठिक लाग्यो मलाई, तर गानालाई चाहिँ अलिकति तयारी कम जस्तो लाग्यो।
ओके राजुजी, तपाईँले आदरणीय जज राजु सिंहज्यूबाट केही प्रतिक्रियासँगै प्रतिक्रिया पाइसक्नु भएको छ र केही सुधार गर्नुपर्ने कुराहरू पनि उहाँले तपाईँलाई औँल्याइदिनु भएको छ। यी कुराहरूलाई ध्यानमा राख्नुहोला र अब तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेश सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनौँ है त।
राजुजी, तपाईँले अब हाम्रो राजु सिंह होइन, एउटा चाहिँ सङ्गीतको एउटा चाहिँ हस्ती, नेपालको एउटा चाहिँ कम उमेरमा चाहिँ धेरै नाम कमाएको राजु सिंह, कति सङ्गीतकारहरूलाई त अब मतलब चाहिँ अब नोटेसनै आउँदैन होइन। उहाँले चाहिँ आफ्नो जीवनमा होइन धेरै दुःख गर्नुभएको छ, स्पेसली सङ्गीतमा होइन। उहाँले धेरै सोहरू कन्डक्ट गर्नुभएको छ होइन। जस्तै तपाईँको यात्रा भन्ने अविरल यात्रा उहाँले पुरै नेपाली चाहिँ मतलब चाहिँ थर्काएको थियो त्यो बेला। त्यस्तै उहाँ चाहिँ हरेक जजमा पनि उहाँ चान्चुन जज एसियनहरूमा पनि उहाँले जज गरिसक्नु भएको छ। कुनै ठाउँमा त्यो हुनुलाई केही प्रतिभा नभइकन राजु त्यो हुँदैन त्यो होइन।
Thank you.
अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ सबभन्दा माइनस पोइन्ट के भयो भन्दाखेरि तपाईँले अस्ति मैले भने तपाईँले दिपक बज्राचार्य गीत गाउँदा दिपक बज्राचार्य जस्तै नै भोइस निकालिदिने होइन। यो गीत गाउने यो गीतमा त स्थायी पनि अन्तर मतलब चाहिँ नोट लागेन, मतलब अन्तराहरू कति कति लागेन होइन। यो गीत मैले भन्नु खोजेको के भने यो वारी जमुना पारी जमुना भन्ने गीत चाहिँ मतलब चाहिँ हाम्रो नेपाल चाहिँ मतलब चाहिँ थर्काएको चाहिँ गीत हो, त्यति मन पराएको सङ्गीत प्रेमीहरूले। अन्त राजु एकदमै धेरै पछि एउटा चाहिँ राम्रो चाहिँ होइन एउटा लोकगीत चाहिँ नेपालमा जन्मेको, जस्तै अब मेरो बुवाको तिरिरी मुरली बज्यो बनैमा होइन, त्यसपछि रेशम फिरिरी भने जस्तै यो पछि चाहिँ एकदमै सबैले मन पराएको चाहिँ एउटा ज्यादै नै मिठो।
अन्तर्राष्ट्रिय स्तरमा
अनि यसमा चाहिँ गायकले जुन निभाउनु भयो, यसको जुन भिडियोहरू हरेक तिहार आएपछि यही मात्र गाना चाहिँ देउसी भैलीमा चाहिँ भैलोमा चाहिँ यही गीतहरू प्रस्तुत गरेको मैले धेरै देखेको छु। एउटै कुरामा तपाईँले के भन्छ, तपाईँले एक्सप्रेसन तपाईँको चाहिँ राजु भाइले भने चाहिँ मलाई पनि त्यही फिल, तपाईँ एक्ट चाहिँ गानालाई भन्दा पनि तपाईँले बढी एक्टमा तपाईँको मैले चाहिँ त्यो पर्फर्मेन्स देखेँ कि। त्यसकारण अब सुरमा त तपाईँ कता कता कहाँ गयो कहाँ गयो है, कहिले कुन सुर लागेन कहिले कुन सुर लागेन, फेरि त्यो प्रेजेन्टेसन चाहिँ फेरि राम्रो छ, फेरि भाव चाहिँ फेरि राम्रो छ। म यति भन्न चाहन्छु।
गीत गाउँदाखेरि मैले के एक्सप्रेसन चाहिन्छ, मुख्य चाहिने सुर ताल होइन, त्यो चाहिन्छ नै। अनि आफ्नै आफ्नो स्वर बनाउनुहोस् कि तपाईँले होइन। सजेसन के भन्दाखेरि स्वरलाई चाहिँ तपाईँ कहिले पनि कपी नगर्नुहोस् होइन, तपाईँले सिक्नुपर्छ। तपाईँ पछि तपाईँ सिकेर धेरै राम्रो एउटा गायक बन्ने चाहिँ मैले देखेको छु तपाईँ। म यति भन्न चाहन्छु। Thank you so much.
राजुजी, आगामी दिनहरूमा थप प्र्याक्टिस गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र तपाईँलाई अल the best पनि भन्न चाहन्छु है त। दर्शकहरू, अब भने आजको एपिसोडको हामी अन्तिमतिर आइसकेका छौँ लगभग र यो अन्तिम प्रस्तुति रहनेछ र उक्त अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दिपेश श्रेष्ठ सिन्धुलीबाट।
हेलो, नमस्ते, म दिपेश श्रेष्ठ फेरि पनि अर्को प्रस्तुति लिएर आइसकेको छु।
वाह, निकै नै मिठो स्वरका धनी भन्दा पनि फरक नपर्ला दिपेश श्रेष्ठजीको प्रस्तुति हामीले सुनिसकेका छौँ। अब पनि म धेरै नबोली जजहरूतर्फ जान चाहन्छु। प्रवेश सरबाट नै सुरुवात गर्न चाहन्छु। हाम्रो दिपेशजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ?
तिमी तारे भिर, यो धेरै पुरानो गीत है, पवित्र सुब्बाजीको होइन?
भिर पुरानो गीत, पवित्र सुब्बाजीको।
हालै मैले यो चाहिँ मेल भोकलमा पनि सुनेको छु यो गीत, यो असाध्यै चर्चित गीत हो। अब दिपेशजीलाई म के भन्न चाहन्छु, तपाईँको गायन एकदम मिठो छ, तपाईँको त्यो गीतको त्यो रेन्ज छनौट गर्ने तरिका पनि असाध्यै राम्रो छ। तपाईँको आज देखेको माइनस पोइन्टमा के भने त्यो टिकटक चाहिँ छ नि को चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ तपाईँ नराख्नुहोस् प्लिज। टिकटक बनाएको चाहिँ यो भिडियो चाहिँ अब चाहिँ यहाँ हामी स्वीकार्य गर्दैनौँ। कसो हजुर?
हजुर,
तपाईँले प्रेजेन्टेसन नै गरेर चाहिँ तपाईँले देखाउनुपर्छ। अब बाँकी तपाईँको नोटहरू उतार चढाव, तपाईँको भोइसको मेलोडी होइन, तपाईँको एउटा मिड टाइपको भोइस छ, मिठो भोइस छ होइन, त्यो म छोटोमा त स्विट भोइस भन्छु कि, त्यस कारण अब आउने बेला चाहिँ तपाईँले एकदम स्विट भोइस टाइपको एउटा चाहिँ हामी अब चाहिँ ट्र्याक दिन्छ होला तपाईँले कुन गीत गाउने भन्ने चिज।
अब एकदम गाह्रो हुन्छ तपाईँको है, तपाईँको एकदमै गाह्रो हुन्छ। अब यसलाई चाहिँ खेलाइची नसम्झनुहोस्, कसो राजु?
हजुर
यसलाई खेलाइची सम्झ्यो भने खेल खत्तम हुन्छ फेरि, हो कि न?
हजुर हजुर।
त्यस कारण all the best, congratulation.
Okay Dipesh चाहिँ तपाईँलाई केही महत्त्वपूर्ण कुरा जुन तपाईँले सुधार गर्नुपर्ने हुन्छ आगामी दिनहरूमा हाम्रो प्रवेश सरले औँल्याइदिनु भएको छ, यो कुरालाई नबिर्सिनु होला। र अब भने तपाईँको प्रस्तुतिमा हाम्रो राजु सरले के भन्नुहुन्छ सुनौँ है त।
अघि जति पनि अब यो मलाई एकदमै मेरो पनि पर्सनल्ली एकदम फेभरेट गीत हो यो होइन। पवित्रा सुब्बाज्यूले पहिला गाउनुभएको थियो, अब श्रवण मुकारुङजीको शब्द अनि शान्तिरामजीको सङ्गीत हो यो गीत होइन। र यो गीत आउँदाखेरि कहिलेकाहीँ के भन्छ, साहित्य र सङ्गीतसँग एकदमै नाता भएको गीत पनि हो यो। कतिपय कुराहरू तारे भिर भन्ने एकदमै हाम्रो छ नि, एकदमै प्रकृतिसँग नजिक भएर एउटा एकदमै रमाइलो गीत, एउटा सिँगार रसको गीत हो। तर मलाई के लाग्छ भने प्रवेशज्यूले अघि भनिहाल्नुभयो होइन, मैले अघि प्रवेशज्यूलाई हामी अफियरमा पनि कुरा गऱ्यौँ कि दिपेशजी यस्तो मजाले अब तपाईँ अन्डर डग भएर आइरहनु भएको छ क्या होइन। तपाईँको पहिलाको प्रस्तुति हेर्दाखेरि ठिकै ठिकै थियो, अब तपाईँलाई थाहा भइसक्यो कि मेरो अघि प्रवेशज्यूले भनेको जस्तो, हामीले भनेको जस्तो तपाईँको प्यारेन्ट्सहरूले सजेसन दिनुहोला, तपाईँको साथीहरूले दिनुहोला होइन। यो कुराबाट पनि तपाईँले सिकिरहनु भएको छ। सबभन्दा पहिला राम्रो गायक हुनलाई, राम्रो सङ्गीतकार गीतकार हुनलाई या राम्रो प्रस्तोता हुनलाई पनि आफूले अरूको हेर्नुपर्छ। अब तपाईँले यो कम्पिटिसन हेर्दा हेर्दै थाहा भइसक्यो कि तपाईँले अब मैले यस्तो गीत छान्नुपर्ने रहेछ, यो कसैले दिएको सुझाव पनि लिइरहनु भएको छ। मलाई के लाग्यो भने अघि प्रवेशजीले त्यो टिकटकको कुरा गर्नुभयो, त्यो पनि मैले पनि फिल गरेको, तर त्यो कुरा मैले हेरेको थिइनँ। तर तपाईँको सिङ्गिङ र डाइनामिक्स एकदमै राम्रो लाग्यो। अब तपाईँले छ नि अगाडि बढ्ने लक्ष्य चाहिँ बढाइसक्नु भएको छ है। मलाई लाग्छ तपाईँले अब छनौट राम्रो गर्नुभयो भने, राम्रो अभ्यास गर्नुभएको, सबभन्दा उहाँको प्रवेशज्यू छ नि, उहाँको भोकलको छ नि कन्ट्रोल चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ क्या।
एकदमै होल नोट हुन्छ नि, सबभन्दा गाह्रो होल नोट के, जस्तै हामीले गीत गाउँदा सबभन्दा हेर्ने चाहिँ त्यो होल नोट, जसले होल नोट गर्न सक्छ नि त्यो पर्फेक्ट गाएको के।
एकदमै त्यो कुरा चाहिँ देखिएको छ। प्रवेशज्यूले भनिहाल्नुभयो होल नोटको, अनि तपाईँको छ नि थ्रोइङहरू पनि राम्रो लाग्यो होइन। त तपाईँले अब आगामी दिनमा राम्रो गर्नुहुन्छ भन्ने आशा पनि लिन्छु। अब एकदमै टफ कम्पिटिसन छ र दिपेशजीले चाहिँ मलाई छ नि पवित्राज्यूको गीत अनि अहिले पनि अहिले हाम्रो मेल भर्सन अनि आएको छ भन्ने, तर मैले हेर्न पाएको छैन, तर एकदमै राम्रो गाउनुभयो। All the best.
Okay Dipesh चाहिँ तपाईँले जजहरूबाट प्रतिक्रिया सुनिसक्नु भएको छ, पाइसक्नु भएको छ र आगामी दिनमा उहाँको कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र तपाईँलाई अल the best पनि भन्न चाहन्छु है त। दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनको reality show singing idol competition. आज भने तपाईँले विभिन्न प्रस्तुतिहरू हेर्नुभयो र अब पनि हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमलाई टुङ्ग्याउने बेला भएको छ। र त्योभन्दा पहिला आजको एपिसोडमा 7 जना प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिनुभएको थियो र त्यसबाट एकजना प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुहुनेछ भनेर हामी सुरुवातमा जानकारी गराएका थियौँ। र कुन प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुभयो भन्ने कुरा मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन र त्यसको जानकारी मलाई एकैछिनमा जजहरूबाट प्राप्त हुनेछ र म तपाईँलाई जानकारी गराउनेछु है त। अब भने म आजको एपिसोडमा एकजना प्रतिस्पर्धी इलिमिनेसनमा पर्नुभएको छ, म उहाँको नाम लिन चाहन्छु। राजु श्रेष्ठ हुनुहुन्छ काभ्रे पलाञ्चोकबाट। र राजुले तपाईँको भोकल अत्यन्तै मिठो छ र कम्पिटिसनमा पनि कम्पिटिसन हुने भएकाले कार्यक्रमको नियमअनुसार तपाईँ आज इलिमिनेसनमा पर्नुभएको छ। यसको मतलब यो होइन कि तपाईँको जीवनमा जति पनि तपाईँले पाउनुपर्ने सफलता थियो त्यो सब आज सकियो भन्ने होइन र तपाईँको आजको हारले भोलिको दिनको लागि एकदमै ठुलो जित को दिनहरूलाई निम्त्याउँछ र भोलिका दिनहरूमा तपाईँलाई सफलतालाई पनि निम्त्याउँछ। र तपाईँको भोकल मिठो छ, स्वर मिठो छ, प्र्याक्टिस गर्दै जानुहोस्, अझै पक्कै पनि तपाईँले भविष्यमा राम्रो सफलता गर्नुहुनेछ भन्ने अपेक्षा हामी सबैले गरेका छौँ र तपाईँलाई अल the best पनि भन्न चाहन्छौँ हामी सम्पूर्ण सिङ्गिङ आइडल टिमको तर्फबाट है त। अब भने म कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। कार्यक्रम टुङ्ग्याउनुभन्दा पहिला आजको एपिसोड हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को हप्ता पुनः यसै समयका साथ फेरि आउने बाचाका साथ आज पनि हामी सम्पूर्ण सिङ्गिङ आइडल टिम तपाईँहरूमाझ बिदा चाहन्छौँ। नमस्ते।
Title sponsor
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Power sponsor
Tech My Network, dedicated to connectivity.
Printing partner
Holy Press and Design House, Bagbazar.
Makeup partner
We are Salon Kandagari.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Supported by
Riyaz Music School, Baneshwor.
Lyceum Paradise Academy Pepsicola Kathmandu.
Gambhir Samundra Setu Secondary School, Lalitpur.
Apple International School Tinkune Kathmandu.
Babes Academy, Ekanta Kuna, Lalitpur.
Voting partner
Prabhu Pay wallet अब मोबाइलमा।